हेलो लासो फ्याफुला, welcome or welcome back to my YouTube channel. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले साथीहरू फेरि मेरो अर्को नयाँ भिडियो स्टार्ट गरिसकेको छु। यदि हजुरहरू नयाँ भ्युवर हुनुहुन्छ भने लासो फ्याफुला, मेरो नाम चाहिँ ग्रेस पाखरिङ तामाङ हो अनि हजुरहरू चाहिँ मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। अनि आज चाहिँ हजुरले के भएर नाना चाहिँ यो खालको ड्रेसमा आउनुभयो भनेर सोच्दै हुनुहुन्छ होला। आज चाहिँ साथीहरू हामी आमा र म मिलेर, हामी आमा छोरी मिलेर चाहिँ रातिको, साथी भन्नुहुन्छ भने रातिको टक्कसँगले 12 बजे, हजुरले स्क्रिनमा मजाले देख्नुभयो कि भएन, रातिको 12 बजी चाहिँ हामी आमा छोरी चाहिँ यो भूत हिँड्ने समयमा चाहिँ के गर्दैछ आमा छोरी भन्ने तपाईँहरूलाई त्यस्तो लाग्दै होला साथीहरू। आज चाहिँ म र मेरो आमा चाहिँ मामा घरमा चाहिँ पूजा छ बिहान, अनि मामा घरमा चाहिँ पूजा छ। सो मैले चाहिँ मेरो चाहिँ आमा र मेरो लागि चाहिँ हामीले चाहिँ मामाहरूलाई अलिक हल्का होस् होइन, उहाँहरूको पनि त अब धेरै आइटम हजुरले भिडियोमा देखिहाल्नु भयो होला मामा घरमा के के आइटम पाकेको थियो भनेर। उहाँहरूको झन् धेरै आइटम पाकेको छ अनि उहाँहरूले नै हामीलाई उसरी हेल्प गर्नुहुन्छ नि त। अनि हामीले पनि हाम्रो तर्फबाट चाहिँ पुरीको आइटम चाहिँ लिइसकेको छौँ। अनि आमा र म भएर चाहिँ पुरी बनाउँदैछु साथीहरू। सो पुरी पकाउनु लागि चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ टक्कसँगले देखिरहनु भएको होला, यहाँ चाहिँ हामीले आगो ग्यास जोडेर तेल बसाइसकेको छौँ। अनि बिचरा आमाले चाहिँ बसेर मलाई हेल्प गर्दै हुनुहुन्छ। आमाले चाहिँ टक्कसँगले मैले पुरी किनेर ल्याएको थिएँ नि त, अघि बिहानै पुरी किनेर ल्याएको थिएँ, अनि यो अघि बिहान नै हिजो नै किनेर ल्याएको थिएँ। अनि पुरी चाहिँ टक्कसँगले आमाले यो सेपको बनाउँदै हुनुहुन्छ। अनि अब चाहिँ म चाहिँ पुरी बनाउनु स्टार्ट गर्नु आँटेको साथीहरू। म चाहिँ फ्राई गर्ने हो, आमाले चाहिँ मलाई हेल्प गर्ने हो। सो आज चाहिँ आमा र म भएर चाहिँ दुईजना यहाँ हेर्नु न, टक्कसँगले प्यानी तेल बसिसकेको छ। अनि आमा म तपाईँलाई अलिकति निकाल्छु है। आमा बिचरा भिडियोमा आउनु मान्नुहुन्न, अप्ठ्यारो मान्नुहुन्छ नि त, लाइक प्राय प्राय चाहिँ मान्नुहुन्न, बानी छैन नि त त्यसरी भिडियोमा आउने। तर अरूको चाहिँ फेरि युट्युब च्यानल हेर्नुहुन्छ है, अनि मेरो भिडियोमा चाहिँ आउनु मान्नुहुन्न, तर नि केही छैन, आमालाई बानी छैन नि त। सो आमा अलिक अप्ठ्यारो मान्नुहुन्छ। अनि हामी चाहिँ आमा छोरी दुईजना मध्यरातमा बसेर चाहिँ पुरी बनाउन आँटेको साथीहरू। सो मलाई आशा छ हजुरहरूलाई मेरो हिजोको भिडियो पनि मन पर्यो होला। मन परेमा do like, share, subscribe to my YouTube channel. अनि यति धेरै अँध्यारो छ नि त साथीहरू, बाहिर हेर्नु न, सबै गाउँहरू सुतिसक्यो, सबै गाउँलेहरू निदाइसक्यो, तर हामी आमा छोरी चाहिँ दुईजना मात्रै भएर चाहिँ यति अँध्यारोमा पुरी पकाउँदैछौँ साथीहरू। किनभने अब दिउँसो चाहिँ गर्मी थियो नि, टन्टलापुर घाम थियो, किनभने अब तेल फ्राई गर्ने कुराहरू चाहिँ भित्र पकाइँदैन नि त, भित्र गनाउँछ होइन, कति धेरै अब गन्धहरू फैलिन्छ तेलको। सो त्यही भएर हामी चाहिँ खालि प्रायः ग्यारेजमा पकाउँछौँ नि त फ्राई गर्ने कुराहरू चाहिँ। अनि मध्यरातमा आमा छोरी दुईजना मिलेर चाहिँ पुरी पोल्दैछौँ साथीहरू। सो हेर्दै गर्नु होला, हजुरहरूलाई म पुरी पोलेको भिडियो पनि सबै कुरो देखाउने छु। अनि आजको दिनभरिको भिडियोमा चाहिँ मेरो के के हुन्छ भनेर म हजुरलाई देखाउने छु। सो हेर्दै गर्नु होला साथीहरू। यहाँ हाम्रो पुरी त यस्तो दामी भएको छ होइन। अहिले चाहिँ मेरो डिपार्टमेन्ट चेन्ज भइसक्यो। अनि यता चाहिँ आमाले अमै नै आमाले पोल्दै हुनुहुन्छ। यता बिचरा आमा, आमा कस्तो भइरहेछ हौ? गर्मी भयो अरे। मैले चाहिँ उहाँ काट्नु सघाएँ नि त, अनि डिपार्टमेन्ट चेन्ज भएर चाहिँ यहाँ म त यता अब अलिअलि भिडियो पनि लिनु पऱ्यो भनेर आमा मेरो डिपार्टमेन्ट चाहिँ चेन्ज भयो। अनि गर्मी भयो लु सघाउन आइज भन्दैछ नि त। सो अब चाहिँ म आमालाई सघाउँछु एकछिन, हेर्दै गर्नु होला है साथीहरू। साथीहरू हामीले चाहिँ रोटी पनि पोलिसक्यौँ होइन। यहाँनिर यस्तो छ रोटी चाहिँ एक ट्रे यहाँ छ, अनि उतापट्टि चाहिँ 3 ट्रे भनौँ न, टोटल चार ट्रे भएको छ। सो रोटी सोटी पोलिसक्यौँ, अब चाहिँ टक्कसँगले मिलाएर राख्ने हो होइन। अनि हजुरहरूलाई म अहिले भरे सबै सकिसकेपछि म फेरि भेट्नेछु साथीहरू। म चाहिँ रेडी पनि भइसकेँ होइन। अनि मैले हिजो अघि बनाएको रोटीहरू सबै, अघि हामीले राति बनाएको रोटीहरू चाहिँ सबै कुरो चाहिँ मामा घरमा पठाइसकेको छु भेनालाई। सो अहिले चाहिँ भने म चाहिँ मामा घरमा जान आँटेको रेडी सेडी भएर। अनि यता चाहिँ आपा के गर्दै हुनुहुन्छ?
मप गर्न आँटेको।
आपा चाहिँ आमालाई सघाउँदैछ बिचरा। आमाले फेरि काम लगाएछ आपालाई, मप गर्नु लागि रेडी छ घर सफा गर्नु। तर आमा पनि बिचरा काम गर्छ। आमा यता हेर्नु न, हाई। आमा चाहिँ यहाँ माछा केलाउँदै हुनुहुन्छ, माछा पकाउनु हुनु अरे। अब म चाहिँ जाने साथीहरू मामा घर, आपा आमा चाहिँ जानुहुन्न, म चाहिँ जाने, मलाई ढिलो भइसक्यो। आमा म गएको ल, अहिले भरे आउँछु।
पर्दैन, होस् हुन्छ। ल ल आपा, आपा ल ल भन्दैछ। ल राम्ररी सफा गर्ने। आपा म गएको, आमा गएको। ल मेरो लुगा 2 मिनट छ है, सक्न आँट्यो। धन्यवाद। ल साथीहरू, म चाहिँ हिँडेँ। म चाहिँ एकदमै राख्नु, मेरो फोनै झऱ्यो। मलाई चाहिँ एकदमै लेट भइसक्यो साथीहरू होइन। भेना नानीहरू अघि हिँड्नु भएको, म चाहिँ अलिकति अब छोरी मान्छेको त्यही हो नि हौ साथीहरू, अनुहार पोत्दा होइन टाइम त यस्तै लागिहाल्छ। अब चाहिँ जाने हो सिधै, काहीँ नभुल्ली। अब दैलो थुन्ने यो पोस्छ झिङ्गा। ल साथीहरू, अब म चाहिँ हिँडेको, हजुरहरूलाई मामा घर पुगेर भेट्ने छु। अनि आपासँग चाहिँ एकछिन गफसप भयो नि त बाउ छोरीको, अनि त्यस्तै छ। ल अब हेर्दै गर्नु होला है त साथीहरू। म चाहिँ मामा घरमा ठ्याक्क आइपुगेको थिएँ कि यति धेरै गाडी भिड, यति धेरै गाडी भिड, पार्किङमा चाहिँ गाडी भिड भएर चाहिँ। अनि म चाहिँ यता आँसुको घरमा मैले गाडी पार्क गरेँ नि त। सो त्यहाँबाट चाहिँ हिँड्दै हिँड्दै जाँदैछु मामा घर। यहीँनिर 1 मिनटको बाटो हो नि त। यहाँ चाहिँ अब गाडी एकदमै भिड छ, अब भरे घरि निकाल्नु घरि लगाउनु कम्ती झ्याउ हुँदैन। सो त्यही भएर चाहिँ मैले चाहिँ आँसु घरमा लगेर अलग्गै राखेँ। अनि म चाहिँ मामा घरमा आइपुगेँ। हजुरहरूलाई अब मैले भनिरहेको थिएँ नि त मामा घरमा पूजा छ, सो त्यही भएर चाहिँ 3 दिने पूजाको लागि चाहिँ हामी एटेन्ड गर्न आएको छौँ। आज चाहिँ साङ्गे, आज चाहिँ लास्ट हो। सो हजुरहरूलाई म भित्र पुगेर भेट्ने छु, सो हेर्दै गर्नु होला। हेलो मामा, के छ? एकदमै सन्चो, तपाईँलाई स्वागत छ,
Welcome छ, welcome छ। ल यहाँ यो हाम्रो भान्जीको युट्युबलाई चाहिँ एकदम सबैले लाइक, सब्सक्राइब, सेयर गरेर एकदम उच्च कोटि कोटिमा पुर्याइदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कहाँ जानु आँट्नु भएको? कहाँ जानु आँट्नु भएको? ट्रास फाल्नु। ए मेरो सानो मामालाई पनि स्वागत छ।
स्वागत छ, नमस्कार हजुर।
लासो फ्यापुला हजुर।
लासो फ्यापुला ज्याब ज्याबनमुला।
ए उता चाहिँ ट्र्यास म्यानेजरहरू साथीहरू, उताको नि यसो एक दुईवटा निकालिदिइहालौँ न त साथीहरू। ट्र्यास म्यानेजर को को जानुभएको मामा? उता चाहिँ ट्र्यास, तपाईँहरू चाहिँ को हुनुहुन्छ अरे यहाँ भनिदिनु पर्यो।
ससुरालीको चाहिँ आज ट्र्यास फाल्नु भन्ने त।
आज चाहिँ ज्वाइँहरूको ट्र्यासको काम यतै एकदमै आम्मा।
आफै ज्वाइँ केटा भनेपछि आज ढुक्क हुन्छ क्या। चस्मा चाहिँ कस्तो लागिरहेको छ अब?
यता हाम्रो सर उहाँ हो है साथीहरू, हिजो हजुर हेर्नुभएको ह्यान्डसम म्यान चाहिँ यता नै हुनुहुन्छ, यता नै ह्यान्डसमै हो, तर दुई कन्ने मात्रै हो।
यहाँ चाहिँ कस्तो छ त?
यता चाहिँ यता पनि छ दुई कन्ने।
चस्मा हेरौँ न हाम्रो ओक्लीको
चस्मा त अनि सानो बवाल छ अनि सकिन्छ त।
मान्छे हेरौँ न।
अनि मान्छे हेरौँ न त अनि यता नि
What's up, guys?
Guys, मामाले फेरि इङ्ग्लिस कडा दिन्छ हो। सो अब चाहिँ म भित्र जाँदैछु। मामाहरू चाहिँ मामा भेना खै कहाँ जानु आँट्नु भएको, ट्र्यास फाल्नु भन्दै हुनुहुन्थ्यो। सो हजुरहरूलाई म भित्र पुगेर भेट्ने छु, हेर्दै गर्नु होला साथीहरू। मेरो चाहिँ जागिर पनि खुल्यो मामाहरूकोमा। फेरि अब झर्का थालहरू पुस्नुपर्ने पोटिकाहरू के छ, ठिकै छ। बाहिर जानुभएको जस्तो लागेको थियो। म चाहिँ यस्तो झर्का बटुकाहरू पुस्दैछु है, धुई यता धुने फाल्टै छ, यहाँ हामी चाहिँ यहाँ पुस्नेमा पऱ्यौँ कि साथीहरू। माम खाना खानुभयो? यस्तो छ है मेरो चाहिँ काम। खनाउनु न अब भएको भने त किन राखिरहनु त्यो बेला। अँ म चाहिँ यता बाहिरपट्टि आएको छु कि, अनि यहाँ माइजूहरूकोमा के के पाकेछ भनेर हजुरहरूलाई पनि देखाउन आँटेको। एटो खानुभयो कि भएन?
ए भोक लाग्यो अरे।
लु एरेना ल्याउनु। सो यहाँ चाहिँ चाउमिन रहेछ साथीहरू, यस्तो दामी चाउमिन छ। अनि यहाँनिर खिर छ, एरेन लु आउनु, के के खाने? एडु नानालाई माग्नु यहाँ फ्राई राइस, अनि यहाँ अचार। बेबी के खानु हुने? यहाँ पनि छ आलु कोपीको सब्जी, अनि यहाँ मटर पनिर, अनि दाछी यस्तो दामी छ, अनि तामाको सब्जी, अनि रोटी एकदमै छ है साथीहरू। यहाँ चाहिँ फिलिङ्गेको अचार, तिलको र फिलिङ्गेको होला यो। अनि यहाँ चाहिँ निगुरे, अनि यहाँ चाहिँ गुन्द्रुकको अचार, यो मैले बनाएको रोटी आमा र मैले। अनि यहाँ टोक्रे छ, अनि यतापट्टि पापड, अनि यतापट्टि पनि छ साथीहरू स्यालेड भयो होइन। अनि यहाँ खिर छ, यस्तो दामी दामी। यहाँ चाहिँ खाप्से छ है हाम्रो खाप्से, अनि यहाँ बुनिया, अनि यहाँ चाहिँ जुलाबी, यस्तो दामी दामी आइटम छ। अनि यहाँ चाहिँ रसगुल्ला, यस्तो दामी दामी आइटम पाकेको छ साथीहरू हाम्रो माइजूको घरमा चाहिँ। सो मलाई चाहिँ भोक लागेको छ, अब म पनि खानु स्टार्ट गर्छु। सो हेर्दै गर्नु होला। लु हाम्रो खानेकुरा चाहिँ यस्तो छ।
यिनीहरूले खाएको पो हेर्नु पर्यो।
यिनीहरूले खाएको हेर्ने, हामीले खाएको हेर्ने म्याम।
मैले खाना भात नै दाल नै के अरे।
अब खाने हो नि मजाले बसेर। यता आउनु न हौ।
ए लु तिमी आफै खाएर गर।
यहाँ त फेरि होटेलमा जस्तो आयो त नि, हाम्रोमा त त्यस्तो आएको थिएन।
यो
हामीलाई चाहिँ दिएन नि,
पस्किनु पर्छ नि,
हामीलाई त डाइरेक्ट भातको उयो चाहिँ भात ल्याएर दिएको थियो।
ए म चाहिँ यहाँ खै राखेको छैन भनेर हेर्छु, अघि यहाँनिर भइरहेको।
यिनीहरूले पक्षपात गर्यो हौ हामीलाई।
होइन नि।
के गरे हौ?
हाम्रो चाहिँ यो होटलमा हाम्रो चाहिँ भेराइटिज भएर क्या धेर।
मम्मी बाबु हेरेर खानेले सबै छानेर खान्छ, तपाईँहरू बसिरहनेलाई यो
ल्याइदिनु।
यहाँ सुन, अब बालाबुढी मान्छे कहाँ उहाँ हेर्नु जान्छ हौ। अनि
चिप्लो चाप्लो खाँदैन भनेर होस पुऱ्याएको नि त हौ।
अनि ल्याइदिनु भन्दा पनि म पनि भन्दैन नि त।
अनि
अनि
अब अघि खाइहाल्यो होस्।
लामाहरूले नि पुरा गर्छ अरे क्या,
खाने भने त छ नि होइन,
के ल्याइदिनु के?
पकाउनु पनि
अब
खाने भने त टन्नै छ,
जान्नु पकाएन, तर हामीलाई त दाल मात्रै दियो भन्छ।
अब लु हेर न, मान्छे भेट्दा त ल ल्याइदिनु भन्नु।
भयो, तिमीहरूलाई धाक लागेको हौ, धाक लागेको
हामी फेरि भत्किहाल्छु त।
खाने भने त छ नि टन्नै, खाने भने त छ नि टन्नै।
अनि
भयो। Don't mind अब।
आमा
I'm full भन्नु नि।
के भन्नु हौ?
मामले फेरि कडा दिन्छ साथीहरू, हाम्रो मामले English don't mind I'm full अरे।
I'm full. ल I'm full.
त्यहाँ बसेर चाहिँ भन्नु नि।
Thank you so much भन्नु नि ma'am.
ल साइडले अहिले उडाउँछ फेरि।
एउटा कतिवटा
Thank you so much भन्नु नि म्याम।
नानीहरूले पो भात खाएको थिएन।
भनिहाल्यो मम्मीले भरे अघि भनेको भन्ने
कसले
मै हात छोड्नु पर्यो।
Don't mind.
Very good.
ए अहिले कहाँ भात खानु
हाम्रो चाहिँ होटलको जस्तै भयो अरे, उनीहरूको चाहिँ भात भयो डाइरेक्ट।
हामी भिआइपी हो नि त हौ।
जिन्दगी गोरेटोमा अचार हेर्नु न गुन्द्रुकको।
आमा अब आमाहरूको भिआइपी उमेर गइसक्यो नि।
उमेर गयो।
छोरीहरूको पालो। ल मेरो ब्यागभित्र छ, आउनुहोस्। दिदी भेना नै आइपुग्नु भएछ। आमा मेरो छोरा अहिले भाइ, ल यो त्यो सबिनालाई ल भेना सन्चै हुनुहुन्छ?
ल पहिले खानेकुरो त्यतिको भेनालाई, अहिले त अब नानीहरू
ल यहाँ भित्र लगाइहाल्नु म्याम, यहाँ भेना आउनुपर्छ हौ।
ल ल के के ल्याएको हौ?
अनि माइत आउँदाखेरि कसरी ल्याउनु परेन, म त भोलिदेखि खाली हात आउँछु नि फेरि।
के लिएर आएको
के ल्याएको मामले?
लिएर आएको नि गाडीमै लाउँछु भन न।
लिएर आएको न गाडीमै फर्काएर लान्छु।
खै त?
तँलाई कति कल गरेको पार्किङ लटै छैन। अनि
हजुर ए ल भेना बस्नुहोस् न। ल साथीहरू, अब चाहिँ हाम्रो चाहिँ बत्ती बाल्ने कार्यक्रम पनि सुरु भएछ। अब टक्कसँगले दुईवटा जस्तो बालिदिउँ न,
दुईटा होइन तिनवटा बाल्नु।
तिनवटा चाहिँ बाल्नु।
पहिले मालादेखि बाल न नानी।
हजुर
हुन्छ त्यो त अब छेउमा निस्क्यो कि।
ल तिनवटा बाल्ने है, तिनवटा बत्ती।
ल अनि यता हाम्रो मेमीहरू चाहिँ बसिरहनु भएको छ। मेमी तपाईँलाई स्वागत छ।
बसिरहेको छु मै। लासो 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 लासो।
अस्तिको हेर्नुभयो घरको पूजाको तपाईँहरूकोमा हेर्नु भएको छैन?
हो हेरेन। म हेरेको छुइनँ।
ए ल, अब आजको नि भोलि आउँछ, गएर हेर्नु।
लासो लासो। मलाई राखिदिएको छ यी।
आङ्गीलाई पनि स्वागत छ, मेरो आङ्गी सन्चै हुनुहुन्छ? ए ल बत्ती बाल्नु न ल। तल जाने होइन, तल बत्ती बालेर आउनु न। काकी खानासाना भइसक्यो तपाईँको? ल अब चाहिँ तलको कार्यक्रम सुरु भइसक्यो साथीहरू, म चाहिँ तल जान्छु, लामा पढ्दै हुनुहुन्छ नि त। सो अब तल पनि यसो
केही मेरो त होइन, कसको बाँध्दै रहेछ।
मेरो भादाई टाउको के भएर
लिएर यहाँ मान्दैन आमा पढेको। एउटा खेल्ने कुरा ल्याइदिनु।
पूजामा आइपुग्यो है साथीहरू। अब पूजामा पनि बस्नु पर्यो, एकदमै लाउड छ, मैले बोलेको सुन्नु हुँदैन होला हजुरहरूले। मेरो भदाई लु साथीहरू वाङको सुरु भयो, वाङ थाप्ने। अहिले चाहिँ हामी वाङ थाप्दैछौँ। अनि यतापट्टि ल हामीले चाहिँ वाङ पनि थापिसक्यौँ। अब चाहिँ यो बाटो खाली गर्ने बेलामा एकदमै भिड छ, अलिकति जानु उता जानु पर्यो जो जो। सो अहिले चाहिँ बाहिर निस्किने पर्यो किनभने यति धेरै भिड होइन। के छ सोनम भाइ, कङ्ग्रेचुलेसन। बिस्तारै जाऊ है लडलाई। अनि अब माथि पालो गर्नु पर्यो, एकदमै भिड छ नि त तल चाहिँ। वाङको सुरु भइसक्यो। अनि अब चाहिँ अनि यता चाहिँ छोक मिलाउँदै ए आसेङ नासो फ्यापुला सन्चै हुनुहुन्छ? ए ल, ए चिन्नुहुन्छ नि, के चिन्नु नहुनु र। अनि यता चाहिँ हाम्रो ब्युटिफुल बुहारी र अनि यता ब्युटिफुल काकी चाहिँ मिलेर चाहिँ छोक टक्कसँगले छोक यता मिलाउँदै हुनुहुन्छ नि त हाम्रो पूजामा आउने गेस्टहरूलाई चाहिँ।
ब्युटिफुल भन्दा चाहिँ thank you होइन।
यस्तो दामी पाराले यहाँ हेर्नु न रोटी यस्तो दामी छ यी। अनि मेलो भदै खालि खान्छ कान्छ चाहिँ। अब चाहिँ यता यस्तो छ। अनि यता के छ भाइ? ए मलाई नि यो बाँधिदिनु न हौ।
तिन गोटे नयाँ घर भर्खर बनिसक्ने
ओह बल्ल बल्ल बाहिर निस्कियो नि आमामामा। त मलाई नि यो बाँधिदिनु न। अब भनेको चाहिँ यो
सामान
किन चाहियो त आफ्नै लग्यो
प्रसाद पनि हेर्नु न हातमै
नयाँ घर लन्ड्री फ्रिज लानु
राखेको।
खानु नपाएर सबै उयो भइसक्यो, मेल्ट भइसक्यो चक्लेट।
पऱ्यो, भित्र अब के के छैन अपरेटर पनि गर्नु पऱ्यो होइन।
Thank you. यता चाहिँ भेनाले बिचरा मलाई अलि
जान्छ नि 10-15 हजार त त्यति नै जान्छ।
छिमेकीहरू नेपाली छ
माला लगाइदिँदै हुनुहुन्छ। ल अब छिटो गरेर हामी पनि घर जानुपर्छ, बेलुका भइसक्यो साथीहरू, के गर्नु र हेर्दै गर्नु होला।
खालि लाने त।
त्यो नयाँ कि।
आएको छेउरी।
ए
यता हेर्नु न, हाई भनिदिनु न। हाई।
थाक्ला हो।
साथीहरू हामी चाहिँ घरबाट नै हिँड्यौँ होइन, मामा घरबाट पनि पूजासुजा मजाले पूजामा पनि एटेन्ड गऱ्यौँ होइन। अनि प्रसादहरू पनि खायौँ, वाङ पनि थाप्यौँ। अब हामी सबैजना घर जाँदैछौँ। अनि पानी पर्नु थाल्यो, के गर्नु दिन अहिले त पुरा लाइक हुन्छ नि हावा चलिरहेको, चिसो छिक्कको भइरहेको छ, अनि पानी पनि परिरहेछ। अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ। सो अब बेलुका पनि हुन आँट्यो, बेलुकाको कति 5 5:30 भयो। अनि घर पुग्दा ओर्दा त 6:30 नै हुन्छ होला नि म्याम, 1 घन्टा लाग्छ घर पुग्नु।
हुन्छ नि हौ, रातभरि।
सो हेर्दै गर्नु होला, हामी हजुरहरूलाई घरमा पुगेर भेट्नेछौँ। अनि घरमा पनि गएर अब यसो अलिअलि भिडियोहरू लिनु पऱ्यो नि त बेलुकै भइन्जेलसम्म। अनि अलिअलि अब के के हुन्छ अब हेरौँ न दिनभरि बेलुकै भइन्जेलसम्म। सो हेर्दै गर्नु होला, हजुरलाई म घरमा पुगेर भेट्नेछु। साथीहरू म चाहिँ घरमा पनि आइपुगेँ। घरमा आएर चाहिँ अब त्यही हो, फेरि ब्याक टु the normal होइन। अब घरमा गर्ने कार्यक्रम त गर्नु पर्यो। अब मैले घरमा आज चाहिँ तपाईँहरूलाई थाहा छ, हिजो म आमा घर गएको थिएँ, पूजा थियो मामा घरमा होइन। अनि पूजामा गयौँ, काम सबै सघायौँ होइन, काम के के थियो सबै सघाएपछि चाहिँ अहिले चाहिँ म घरमा आइपुगेको छु। अनि घरमा आएर चाहिँ मेरो चाहिँ अब त्यही हो साथीहरू, घर गृहस्थी लुगाहरू धोएको थियो। अनि लुगाहरू यति धेरै छ पट्याउनु पर्ने साथीहरू, मेरोमा चाहिँ के गर्नु र यी यत्रो छ लुगाहरू हेर्नु न, यो पट्याउनु पर्ने यति धेरै लुगाहरू छ, नानीहरूको भयो होइन, हस्बेन्डको भयो, आफ्नै भन्यो, सबै लुगाहरू पट्याउनु छ। के भएर क्यामेरा पनि कोही बेला त राम्रो फोकसै गर्दैन। अनि अब चाहिँ म लुगाहरू पट्याउनु लागि बसिसकेको छु साथीहरू। अनि केटाकेटीहरू तल यस्तो कराइरहेको छ। अनि लुगाहरू पट्याएर चाहिँ सनाकसनिक पारेर चाहिँ थन्काउनु पर्ने छ। अनि आजको मेरो दिनभरिको भ्लग, आजको चाहिँ भ्लग एकदमै छोटो हुन्छ होला सायद मलाई जहाँसम्म लाग्छ, तर जस्तो जे भए पनि हजुरहरू मलाई आशा छ हजुरहरूले मलाई मन पराइदिनु हुनेछ भनेर। प्लस मेरो युट्युब फ्यामिलीलाई thank you so much भन्न चाहन्छु, जो जतिले मेरो युट्युब च्यानललाई हेरिदिनु भएको छ, मलाई एकदमै माया गरिदिनु भएको छ मेरो फ्यामिलीलाई होइन। हजुरहरूको साथ सपोर्ट मायाले गर्दा त म यहाँसम्म आइपुगेको हो त, होइन भने त हामी त केही पनि होइन होइन। सो त्यही भएर चाहिँ आजको दिनभरिको मेरो भ्लग चाहिँ यस्तै भयो। मैले भ्लग राम्रो लिनु पाइनँ आज, किनभने अब हुन्छ नि पूजामा गएपछि त क्यामेरामा त तेर्साएर पनि भएन नि त, कतिवटा कामहरू गर्नुपर्ने हुन्छ। अब कतिजनालाई क्यामेरामा फेस गर्नु मन पर्दैन। सो त्यही हेरेर पनि मैले आज चाहिँ भ्लगहरू त्यति राम्रो चाहिँ लिनु पाइनँ। मेरो भ्लग आजको चाहिँ छोटो छोटो हुन्छ होला, मलाई आशा छ हजुरलाई मनपर्नेछ भनेर। So I will see you in my next video tomorrow. भोलिको भिडियोमा म भेट्नेछु। सो बाचाको साथ I will see you है। सो सबैजना स्टे सेफ रहनुहोला, ह्याप्पी रहनुहोला, हेल्दी रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै bye all, see you tomorrow in my next video.